पहिलाको पुर्खाहरू यसरी यातायातको सुविधा नहुँदा बास बस्ने गर्दथे।
धरानमा अरे हौ, पहिलाका पुर्खाहरू अरे क्या यो।
यसरी पकाइ खान्थ्यो क्या पहिला पुर्खाहरूको।
यो चाहिँ उनीहरूको यहाँ अटाउने।
अब थिएन नि त होइन साधनहरू, धरान त पछि बनेको।
ए भएन, सरी।
पहिला अनि यसरी मालवाहक ट्रकहरू लिएर आउँथ्यो पन्जाबीहरूले होइन, यहाँ जति पनि यसरी अनि सामानहरू बेचेर खान्थ्यो। जातीय जनजाति सबै यहाँ छ, सबै जातिको पहिचान होइन।
हो।
यहाँ यसरी याकहरूमा सामानहरू ओसार पसार गर्थ्यो यो धरानमा क्या, यस्तो थियो।
सही सही हो। हाम्रो धरानमा
अनि त्यसपछि ओके, हाम्रो टोली चाहिँ आज साथीहरू आरा धरान,
खुसेको खुसेको
एसडिएस रक गार्डन र एसडिबी भर्खरै ओपनिङ भएको एसडिबी पार्क घुम्नेछौँ केही बेर र त्यसपछि हामी बुढासुब्बा मन्दिर पनि जानेछौँ साथीहरू। हामी चाहिँ अहिले भने ठ्याक्कै रक गार्डनको पुलमा आइपुगेका छौँ साथीहरू। एक जमानामा चाहिँ यो एकदमै भाइरल पुल भनिन्थ्यो, अहिले पनि निकै नै भाइरलै छ यो पुल। अहिले भने एकदमै झनै धेरै अरू अरू पार्क पनि बन्नु थालिसकेको छ। त्यतिखेर चाहिँ यो पार्कलाई ओसो पार्क भनिन्थ्यो। यो ओसो चाहिँ यतापट्टि छ अलिकति, यो देब्रे साइडमा चाहिँ ओसो पार्क। यो चाहिँ भर्खरै ओपनिङ भएको एसडिबी पार्क हो। अहिले भने हामी ठ्याक्कै बिपी मेमोरियल पार्क आइपुगेका छौँ। पहिला चाहिँ यो पार्क मात्रै थियो भने अहिले छोटो समयमा एकदमै दामी भएको छ, मजाको एरिया भएको छ, एकदमै दामी। यता ओपन भएको छ भर्खर, अहिले एकछिनमा घुमाउने छु। फुलै फुल हरियाली, दाजु दिदी अगाडि। श्रम संस्कृति पार्क प्रवेश गरियो। सानो कस्तो मजाको ढुङ्गाको गेटैमा सानो घर बनेको रहेछ भने, कस्तो मजाको गेट पनि ठ्याक्कै काठको स्वरूप दिएको रहेछ। मजाको सानो चिटिक्क परेको घर बनिसकेछ। अस्ति चाहिँ यो खास बनेको थिएन, बन्दै थियो, निर्माण हुँदै थियो भने अहिले निकै निर्माण भइसकेछ। तलतिर देख्न सक्नुहुन्छ यहाँनिर यो ग्रिन हाउसको लागि होला सायद। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ। वाह, यो हो नि त पर्फेक्ट। यहाँनिर चाहिँ एकदमै बिरुवाहरू निकै हुर्किसकेछ। अब चाहिँ धेरै थरीको बिरुवाहरू लाउनु भएको छ, धेरै थरीको। यहाँ चाहिँ वार्निङ रहेछ, बिरुवाहरू प्रशस्तै मात्रामा जाएको रहेछ, एकदमै दामी। भने यहाँनिर डस्टबिनको पनि राम्रो व्यवस्था गरिएको रहेछ, दामी छ। आरा धरान छ नि, अस्ति बनेको थिएन, अहिले चाहिँ घर बनिसकेछ यहाँ। अस्ति बनाउँदै थियो। यहाँनिर श्रमदान तथा वृक्षारोपण स्थल जाने बाटो, पहिला रोपेको फुल बारीहरू क्या त्यो। यहाँनिर केही थिएन पहिला, हेर्नु त अहिले रोपेर पुरै हरियाली हराभरा भएको छ। यस्तो दामी भइसकेछ यार, मजाको। आमामा। यहाँ चाहिँ मेन ट्याङ्की यहाँनिर रहेको छ भने यहाँबाट पानी सप्लाई हुन्छ।
निषेध छ। ओके, यहाँभित्र चाहिँ सानो पानी ट्याङ्की यहाँ पनि रहेछ, पानी लाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ पानी ट्याङ्की रहेछ मजाको, यहीँबाट पानीहरू सप्लाई हुन्छ। हामी ठ्याक्कै अहिले आरा धरानदेखि अलिकति मासतिर छौँ। ल जाउँ जाउँ, हावा खानुभयो नि, ल जाउँ, मजा आयो। ल आउनु। आम्मा पाइपहरू हेर्नु न, मजाको ठाउँ माथिसम्म बनाएको रहेछ। यता चाहिँ आइएको थिएन, जे होस् आज आइयो। सानो वृक्षारोपण गरेको छ त दाइ आम्मा, हेर्नु त आँपहरू अम्बहरू यो पुरै। अनि यो खोला छ नि, यो खोला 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 माथि माथि छ। मजा आयो दाइ।
मजा छ हौ, रमाइलो।
यहाँ पनि दामी बनाइसकेछ यार, यो अस्ति थिएन।
निर्माण कार्य पनि भइरहेको रहेछ।
निर्माण कार्य नै भइराखेको रहेछ ठ्याक्कै।
ए केटा हो, त्यो सुता खुस्केलाई, सुता छोड्लाई सिधा काटा, त्यो फेसा खुस्क्यो भने।
नाना भेनाको पिक्चर लिइरहनुहुन्छ उहाँले। सम्झाउने बिर्साउने।
पहिरोको लागि यसरी सेभ गरेको छ भने बाढीको लागि पाइप तेर्स्याएको छ। अनि अब के को डर होइन। एसडिबी गार्डन, एसडिबी पार्क, मजाको, कस्तो मजाले अडाएको ढुङ्गा। यो फुलिसकेछ अहिले चाहिँ। अब भने हामी चाहिँ एसडिबी भर्खरै ओपन भएको यो पार्कमा प्रवेश गर्दैछौँ साथीहरू। यहाँ चाहिँ बस्नको लागि एकदमै राम्रो बनाइदिएको रहेछ र फुलहरू पनि दामी एकदमै राम्रो सजाएर राखिदिएको रहेछ। हामी फर्स्ट फेसमै देख्न सक्छौँ, यहाँ चाहिँ गमलै गमलामा फुलहरू देख्न सक्छौँ। यो चाहिँ सायद व्यक्तिगत रूपमा राखिएको होला। यहाँ उभ न, कस्तो मजाको।
लागेको छैन। के खाने त? के आउ त?
अलराइट गाइज, अहिले चाहिँ हामी एसडिबी पार्कमा छौँ, धरान स्थित एसडिबी पार्कमा। यो भर्खर निर्माण भएको, यो चाहिँ सचेत धराने समूहले निर्माण गर्नुभएको रहेछ है। एकदमै राम्रो, सुन्दर, चिटिक्क परेको, आकर्षक।
यो चाहिँ एसडिबी पार्क हो भने फेरि यतापट्टि रहेको छ एसडिएस पार्क, सचेत धराने समूह। अब भने हामी एसडिबी पार्कबाट एसडिएस गार्डन, रक गार्डनतर्फ जाँदैछौँ साथीहरू। कस्तो दामी देखिँदैन, वाउ। हामी चाहिँ अब एसडिबी गार्डन पनि घुमिसक्यौँ, नयाँ ओपन भएको एसडिबी पार्क, र अब हामी एसडिएस पार्कतिर लागिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ SDS garden, rock garden. SDS गार्डनको मेन गेट चाहिँ भर्खर निर्माण हुँदै रहेछ अझै पनि। सो हामी चाहिँ भित्र लाग्यौँ। यो चाहिँ अफिस,
मैले मगाएको
यहाँनिर मजाले ट्रिकी भनिन्छ भने यतातिर मजाको फुलै फुलले सजाइएको रहेछ। यहाँनिर सानो फुल बनाइएको रहेछ। सौजन्य राजु गुरुङ दामी एउटा मजाको भने हामी यहाँ ठ्याक्कै अब रक गार्डन। दाइ यता आउनु त, कस्तो राम्रो देख्दो रहेछ तपाईँहरूलाई त यो गार्डनमा। हो त,
यो कति
अहिले भने हामी ठ्याक्कै एसडिएस रक गार्डनभित्र प्रवेश गरिसकेका छौँ।
भयो?
यो चाहिँ मैले पालेको होइन, यो यसको नाम चाहिँ मैले राखिदिएको छु, यसको चाहिँ मैले नाम राखिदिएको छु चितुवा होइन।
चितुवा
चितुवा नाम राख्दा तिमी पो
यसको नाम मैले राखिदिएको यो चितुवा, यसको
यो पनि होला त्यो नाम।
हो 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 रहेछ।
नाम यो 9 वर्षको भयो, यसको उमेर 9 वर्षको भयो, अहिले सुतिरहेको छ। अनि ऊ तल छ त्यो चाहिँ कालीनाग,
सौजन्य हेर्नु न, सोम लिम्बू। कसको बच्चालाई?
नातिलाई सपिङ गरिदिने अनि उसको डेन्ट पेन्ट गर्ने होला।
ए ओके साथीहरू, अब भने हामी यो एसडिएस गार्डन पनि घुमिसक्यौँ। सो लाग्छौँ बुढासुब्बा।
नाना भेनालाई बुढासुब्बा मन्दिर घुमाउनु ल्याएको खै आउनु भएको छैन अरे भेना भिनाजु चाहिँ, त्यसैले हामीले घुमाउनु ल्याएको हजुर। ओसो पार्क हुँदै हामी चाहिँ बुढासुब्बा मन्दिर जाँदैछौँ। सर्टै घुम्दै गइहाल्ने, त्यस्तो अलमल छैन, किनभने हामीसँग अलिकति टाइम चाहिँ छैन। आज घरमा अलिकति अलमल त्यस्तै पऱ्यो, त्यही भएर हामी ढिलो निस्क्यौँ। काठमाडौँ सहर मन्दिर यहीँभित्र हो।
हामी ठ्याक्क अहिले बुढासुब्बा मन्दिर प्रवेश गरिसकेका छौँ।
भएको भनेको यही हो, बुथुरे
बुथुरे बाँस यही हो, बाँसको टुप्पा नभएको भन्छ। जस टुप्पा नभएको बाँस चाहिँ यही हो है, यसैलाई भन्छ।
बुढासुब्बा चाहिँ सिकार खेल्दै जाँदाखेरि सिकार भेटेन अरे क्या, अनि पुरा यति तारा हान्दै बसेको ठाउँ अरे क्या, टक्क टक्क छुटाउनु। अनि त्यहाँ यो बाँसहरूको टुप्पा हुँदैन अरे भन्थ्यो, तर
थिएन अरे।
फेरि आउनु अहिले त आउनु गाह्रो छ नि त।
मूल मन्दिर चाहिँ यता हो।
मन्दिरमा पूजा हुन्छ।
मूल मन्दिर चाहिँ यहाँ चाहिँ काटमार हुन्छ यतापट्टि भने, यतापट्टि धुप पोथी, ए पोथी हो, ए अन्डा, पोथी नि साँच्ची यतापट्टि, यता भाले यता पोथी चढाइन्छ।
अन्डा चढाउँछ नत्र
यति हो। बुढासुब्बा आउनु भएको थिएन दाजुहरू,
दाजु आएकै थिएन।
दाजु बुढासुब्बा आउनु भएको थिएन। दाजुको फर्स्ट टाइम बुढासुब्बा यात्रा कस्तो भयो त दाजु? भिडियोमा देखे जस्तै लाग्यो कि हजुर त्योभन्दा दामी?
हो। यो मठ मन्दिर, अब मठ मन्दिरहरू हुन्छ नि, यो धर्ममा आस्था राख्नेहरूलाई चाहिँ एकदमै राम्रो लाग्छ कि।
हो।
धर्म कर्ममा एकदमै आस्था राख्ने मान्छेहरूको लागि चाहिँ मठ मन्दिरहरू चाहिँ उनीहरूलाई चाहिँ अर्कै ग्रहमा गए जस्तो हुन्छ क्या। भनेको मतलब एउटा दुवा एउटा हुन्छ नि, विस पुरा भए जस्तो हुन्छ।
उहाँ ढोगी राखेर जाउँ न त, लु बाहिर बाहिर ढोगी राखौँ। बुढासुब्बा मन्दिरको भ्रमण पनि भयो साथीहरू। अब भने हामी दन्तकाली हुँदै पिण्डेश्वरीको बाटो घरतर्फ लाग्नेछौँ साथीहरू।
गएको छु भन्ने त भयो नि त।
बुढासुब्बाबाट अब बाटो लाग्यो, बाटो लाग्यो।
अहिले भने हामी ठ्याक्कै दन्तकाली मन्दिर अगाडि आइपुग्यौँ साथीहरू।
नजाने भित्र त। दन्तकाली हेर्नुभयो नि, पिन्डेस्वरी मन्दिर पिन्डेस्वरी मन्दिर हजुर। बोलबम यहीँ त हो नि है बाबा? बोलबम बोलबम श्रीगम श्रीगम, यता पुरा दोकान पो रहेछ। पिन्डेस्वरी मन्दिर एकपल्ट मात्रै आएको होला हौ म यहाँ।
यो पुल थियो होइन।
हस् त साथीहरू, आजलाई यहीँ इन्ड गर्न चाहेँ र see you on next vlog.